पानी फेरि गट्टुङ परिरहेछ पानी चाहिँ। हेर्नु त, उद्धार गर्ने टोलीहरू पनि गएका छन्, तर गएर के गर्ने, त्यहाँ त पुरा ताल जस्तै भइसक्यो। ताल जस्तै भइसक्यो। त्यहाँबाट मान्छे रेस्क्यु गर्दैछ हेलिकप्टरले पनि। बोटबाट गर्ने बोटबाट गर्दैछन्, हेलिकप्टरले पनि गर्दैछ। थियो अलि कम भएको थियो, फेरि उत्तिकै पानी बढ्न थाल्यो, अब फेरि उता बढ्दैछ। हेर्नु न, फेरि के के हुने। त्यहाँ त एउटा टापु नै बनिसकेछ लेदो बसेर। खोला जाने बाटो कहाँ हो थाहा छैन, पत्तो छैन। बस्ती बस्तीमा बढी छिरे। यहाँनिरसम्म त आफ्नै लाइनमा छ, त्यहाँबाट कता छ थाहा छैन खोला। यहाँनिरसम्म त गइरहेछ। चाहिँ हुँदैछ त्यहाँ हाउसिङहरूतिर, अपार्टमेन्टतिर मान्छे फस्या रहेछन्। नेपालभरि यस्तै यस्तै न्युजहरू आइरहेका छन्। त्यहाँ बोटबाट पनि हुँदैछ रेस्क्यु। बागमतीले त आफ्नो 1% पनि घटाएको छैन है। जति जति बिहानदेखि अहिलेसम्म त्यति नै छ। त्यहाँ बोटबाट पनि रेस्क्यु गर्दैछन्, हेर्नु त। यहाँ बोटबाट गर्दैछन्, हेर्नु त। त्यहाँबाट बोटबाट भइरहेको छ, उद्धार कार्यक्रम भइरहेको छ, मान्छेहरूलाई बचाइरहेका छन्। त्यहाँ मान्छे धेरै फस्या रहेछन् घरमा चाहिँ। अब पक्की घर गाह्रो हुँदैन होला भनेर होला, के गर्ने होइन, पानी बढ्दैछ। ती घरका धेरै अहिले त धेरै पानी घटेको छ नि घट्न चाहिँ, तर अब माथि ती घरहरू पुरै डुबानमा थिए। यहाँ पनि घटेछ। त्यो वालको त्यो रातो भाग बन्द भइसकेको थियो, अहिले त तल झरिसक्यो। यो पानीले फेरि खोलो बढाउला जस्तो छ, छ्या। फेरि उयो बिहानको जस्तो हुन्छ।